टिम क्याप्टेन विमल अधिकारीज्यू। उहाँलाई सम्मानित गर्नुहुन। त्यसै गरी म
यस 24औं वार्षिक साधारण सभा तथा 13औं महाधिवेशनका कार्यक्रमका सभापति रेवानका अध्यक्ष चौबहादुर गुरुङज्यू, आजका प्रमुख आकर्षण प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशका माननीय जिल्ला समन्वय कास्की जिल्ला समन्वय समितिका अध्यक्ष।
प्याराग्लाइडिङ यहाँसम्म आइपुग्दा पोखराको मात्र होइन सिङ्गो देशको गर्व र परिचय बनेको म ठान्छु। यसले पर्यटन होस् या खेल क्षेत्र दुवैमा उत्तिकै महत्त्वपूर्ण योगदान गरेको छ। यसमा पोखराका जनता र पर्यटन व्यवसायको ठूलो योगदान छ। सबैको साथ र राज्यलाई गचगचाइले लाइसेन्स पनि पाउन हामी सफल भयौँ। हाम्रा खेलाडी एवं पाइलट साथीहरूले प्याराग्लाइडिङलाई खेल भनेर राज्यले स्थान नदिँदा पनि हाम्रा खेलाडीहरू खेल खेलेर बेग्लै परिचय बनाइसकेका छन्। ढिलाइ भए पनि राज्यले यसलाई खेलको रूपमा मान्यता दियो जस्तो नतिजा हामीले र हाम्रा खेलाडीले एसियन गेममा देखाउन सफल भयौँ। नेपाललाई पदकविहीन हुनबाट जोगाउन आउँदा अत्यन्तै खुसी छौँ। पहिलो पटक सहभागिता नै हाम्रो लागि गोल्ड मेडलका लागि पहिलो सहभागितामा हामी गोल्ड मेडलका लागि त्यहाँ गएका थियौँ, तर राज्यबाट हामीलाई खेल सामग्री उपलब्ध नगराएकोले र आफूसँग भएका पुरानै ग्लाइडर खेल्नुपर्ने बाध्यता र प्रशिक्षणमा पनि पर्याप्त बजेट नहुन सक्नु अर्को वास्तविकता हो। आशा छ अबका दिनमा केन्द्र र प्रदेश सरकार दुवैले यसमा थप नजर पुर्याउनेछन्। मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने यदाकदा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पोखरामा प्याराग्लाइडिङ हट्ने हल्ला गरिएको छ। सरकारका कतिपय देशमा विमानस्थल र प्याराग्लाइडिङ सँगसँगै छन्। यसतर्फ मुख्यमन्त्रीको साथ र सहयोग रहन्छ भन्ने हामी ढुक्क छौँ। हामी पनि यो प्रतिबद्धता गर्छौँ कि यो खेल मार्फत देशको शिर उच्च राख्न कहिल्यै पनि पछि हट्ने छैनौँ। यो पदक सबै जनता र देशप्रति समर्पित गर्दछौँ। यहाँहरूको माया, सद्भाव र आशीर्वादले नै यो जित सफल भएको हो। र अन्त्यमा हामीलाई सम्मान गरेर थप जिम्मेवारी बनाएको रेवान पोखरालाई हार्दिक धन्यवाद। जय प्याराग्लाइडिङ, जय पोखरा, जय गण्डकी प्रदेश, जय पर्यटक।
सरकार र जनताहरू र निजी क्षेत्र लाग्नुपर्ने आवश्यकता छ।